रामेशले आफ्नो अनुभूतिलाई एकदम गहिराईबाट निकालेर भन्यो, मञ्जुल, गीत गाउनु त कि पहाडमै मजा कि प्रवासमै। मैले भने, ठिकै हो, किनभने गाउँका जाली फटाहा शोषक र सामन्तको थिचोमिचोमा परेर रोइरहेका असुरक्षित जनता हुन् गाउँलेहरू। यिनै जाली फटाहा शोषक र सामन्तीद्वारा घरखेत खोसिँदा बेघरबार भएर रुँदै रुँदै मोगलान पुगेका गाउँले हुन् प्रवासीहरू। यिनीहरू दुवैलाई हाम्रा गीतहरू मन पर्छन्। रामेशले अलि उत्तेजित भएर भन्यो, प्रवासका सबै मिलेर लड्न पाए आहा कति मजा हुन्थ्यो होला। मैले भने, अहिलेका निम्ति यो यथार्थभन्दा भावुकता बढी हुनेछ। प्रवासमा गएर मैले यही कुरा चाल पाएँ। जो घरबार खोसिएर मुगलान पसेका थिए तिनीहरू मरिसके। अहिले उनीहरूका नाति पनाति जनाति र तीभन्दा तलका सन्तान मात्र छन् प्रवासमा। उनीहरूको दिमाग, वातावरण र रहनसहनले फेरिँदा अर्कै पाराको भइसकेको छ। उनीहरू विदेशीलाई मात्र शत्रु ठान्छन् र आफ्नो जतिका सबै मान्छेलाई मित्रका रूपमा स्वीकार गर्छन्। ती शोषक र सामन्त, ती जाली र झेली जसले उनीहरूका पुर्खालाई बेघरबार बनाएर रुवाउँदै खेदेका थिए, तिनीहरूलाई पनि उनीहरू नेपालीको नातामा मित्र ठान्छन् र उनीहरूको कुकर्मको विनाश नगरी देशमा आएर सुखले बस्ने सपना देख्छन्। यो ठूलो भूल हो। यो भावनालाई नसुधारुन्जेलसम्म उनीहरू यहाँ आएर कुनै फाइदा छैन। आफ्नो देश र जातिको माझमा फर्केर आउँदा हाम्रा प्रवासी नेपालीले प्रवासका ती गाउँ जसलाई अँध्यारो जंगल फाँडेर आफै निर्माण गरेका थिए, ती खेत र बारी जसलाई आफ्ना श्रम र पसिना एक एक खर्च गरेर अनेक विपत्ति सहेर उर्वरा र हराभरा बनाएका थिए, तिनीहरूलाई पनि छाडेर आउनुपर्छ। त्यसको निर्माण गर्ने, रचना गर्ने, कमाई गर्ने पुर्खा जो प्रवासका चिहानहरूमा सुतेका छन् ती सबै नेपालीलाई छाडेर आउनुपर्छ। यो सोच्दा मलाई मनमा कता कता एकदम नमिठो लाग्यो। यस्तो बेला म सोच्थेँ, कुनै दिन हाम्रो नेपाल पूर्वमा टिस्टा, पश्चिममा कागडा र दक्षिणमा गंगासम्म थियो। साम्राज्यवादी अंग्रेजले हामीलाई नठगेको भए आजभोलि आफूलाई प्रवासी भन्ने धेरै मान्छे प्रवासी हुने थिएनन्। रामेश एकटकले मेरो कुरा सुनिरहेको थियो, एकटकले मलाई हेरिरहेको थियो। कुहिरो अलि फाट्न थालेको थियो। टाढा टाढाका दृश्यहरू देखिन थालेका थिए। ओहो, वरिपरिको कुहिरो नफाटेर माझे भागको मात्र अलिकति फाटेका बेला त्यहाँबाट देखिने वस्तुहरू नजिकै भए पनि एकदम टाढा जस्ता लाग्छन्। एकपल्ट काठमाडौँबाट तुमलिङटारतिर गइरहेको थिएँ हेलिकप्टरमा। आफू मुनिको बाक्लो बादलको सतह देख्दा गमलङ्ग हाम फालौँ केही पनि हुँदैन जस्तो लाग्थ्यो। तर जब म अलिकति बादल फाटेर तल तलका गाउँ र नदी देखिने ठाउँमा पुग्थेँ, मेरो सातो पुत्लो उठ्थ्यो। यसरी बादलको प्वालबाट देखिने गाउँ र नदीहरू नाङ्गै देखिने गाउँ र नदीभन्दा कता हो कता तल देखिन्थे। यस्तै हुन्छ नागीको कुहिरोमा पनि। पोहोर सोलुको चियाल्सा जाँदा मैले दुधकुण्ड हिमाल त्यस्तै देखेँ। हिमाल पारी थियो, धेरै माथिको उचाइमा थियो। अरू सम्पूर्ण भागलाई बादलले छोपेर माथिका चुचुराहरू मात्र जब देखिन्थे, बाफ्रे, ती अझ यति उचाइमा देखिन्थे कि कहाली लागेर आउँथ्यो। अब हामीले हिँडिरहेको बाटो ओह्रालो र चिप्लो थियो। जब बाटोलाई व्यवस्था गरेर अगाडि आउने चिया पसलको कुरा गर्दै हिँड्थ्यौँ, हामीले चिप्लेर लड्नु पर्थ्यो। हामी लडेको देखेर अरू यात्री गलल्ल हाँस्थे। हाँसिसकेपछि कठैबरा बिचरा पनि भन्थे, कोही लडेको देख्यौँ भने हामी पनि पहिला त हाँसिहाल्थ्यौँ, तर पछि साँच्चै माया लागेर सहानुभूति दर्शाउँथ्यौँ। हामीलाई हाम्रो यो बानी राम्रो लाग्दैन थियो। हामीले हाम्रो स्वभावमाथि अधिकार जमाउन पनि सकेका थिएनौँ। सानो जङ्गल आएपछि चिप्लनबाट बच्न हामीले एक एकवटा लौरो काट्यौँ। साँच्चै यी लौरोहरूले हामीलाई राम्रो सहारा दिए। लड्दै पड्दै गफ गर्दै हामी त्यहाँ आइपुग्यौँ जहाँ निकै चिया दोकानहरू थिए। खर्कमा उग्राएर बसेका गाई बस्तु झैँ बाटाका दुवै किनारामा टक्रक टुक्रुक बसेका यी चियाका दोकानहरू जिउँदा प्राणीहरू नै पो हुन् कि जस्ता लाग्थे। हामीसँग प्वाक्का मुख फोरेर सन्चो बिसन्चोको कुरा गरी पो हाल्ने हुन् कि जस्तो लाग्थ्यो। हामी एउटा चिटिक्क बारेको कटेरोभित्र पस्यौँ। एउटी राम्री केटी चिया पकाउने चुलो नजिकै बसेकी थिइन्। एकजना तन्नेरी मग्न भएर उनीसँग कुरा गरिरहेका थिए। हामीले देखेर ती दुवैजनाले अनौठो तरिकाले हेरे। हामी एउटा बेन्चमाथि बसिसकेका थियौँ। रामेशले नम्रतापूर्वक चिया दिनुस् न बहिनी भनिसकेको थियो। त्यो केटी चिया बनाउने तर्खरतिर लागिन्। युवकले चाहिँ नम्रतापूर्वक बाजा बोकेर हिँड्नु भएको रहेछ नि भनेर हामीलाई शिष्टाचार व्यक्त गरे। हो, रामेशले हाँस्दै भन्यो। गीत सुनाउनुहोस् न दाई, चिया फिट्दै गरेकी बहिनीले प्याच्चै मुख फोरिन्। युवक पनि मैले त्यही भन्न आँटेको थिएँ भने जस्तै गरी मुसुक्क हाँसे। हामी सबै मुस्कुरायौँ। एकपल्ट गिटारका तारहरूबाट निस्कने मधुर आवाजले दोकान पनि मुस्कुरायो। अरू दोकानका मान्छे पनि हतार हतार गर्दै त्यहाँ आए।
हामीले गाउन थाल्यौं। गाई त मर्यो वनको बाघलाई, भाइ त मर्यो विदेशी साइलो राजालाई, भाइको जुनी विदेशी हुनलाई, रेलको झ्यालमा बसेर साइलो रुनलाई। राईहरू बढी संख्यामा लाहुर जान्छन्। तिनीहरूको बाक्लो बस्ती भएको दिल्पा छिनामखुको सिरानमा जीविकाका निम्ति चिया पसल थापेर बसेका राईनी बहिनीहरूलाई हाम्रो गीतले बहुत नराम्रोसँग छोयो। बेचरा सबैभन्दा पहिले हामीलाई यो गीत सिकाइदिने राइनीको जस्तै माया लाग्दो र खिन्न अनुहार भयो तिनीहरूको। के थाहा र तिनीहरूको आफ्नै भाइ पनि लाहुरमा गएको थियो होला, उतै मरेको थियो होला। त्यसपछि हामीले झलकमानको बाबाले सोध्लान् नि भन्ने गीत गायौं। तिनीहरू बरफ भए पानी पानी भएर पग्लने थिए। दोकानमा बसिरहेका युवक भर्खरै लाहुरबाट फर्केका रहेछन्। तिनको अनुहार त कति माया लाग्दो थियो भने हेर्दै रुन मन लाग्थ्यो। विदेशमा गएर गोराहरूका निम्ति लड्नु ज्यादै घृणित कुरा हो भन्ने चाल पाउँदा तिनी हामीसँग रिसाएनन्, बरु स्नेहले चुर्लुम्म डुबेर हामीलाई यसरी हेरे मानौ साम्राज्यवादलाई शिरदेखि पुच्छरसम्म घृणा गर्ने आफ्नो स्वाभिमानले धपक्क बलेका हामी बहुसंख्यक नेपालीका नेपाल हुन्ती। सुरुमा कोहो कोहो जस्तो लाग्ने हामी एउटै घरका जहान जस्तो भएर छुट्टियौं। रामेश मलाई एउटी अनौठी बुढीको कथा सुनाइरहन्थ्यो। भन्थ्यो, ऊ बाटामा दोकान थापेर बसेकी छ, तरै बहुतै दुष्ट छे। ऊ कसैलाई जाँडरक्सी टन्न खुवाएर पैसा लुट्छे, कसैलाई खाना नपाएको मौका पारेर नराम्रो चामलको पनि चर्को दाम लिएर ठग्छे, कसैलाई भुटुन र मसाला नहालेको तरकारी खुवाएर भुटुन र मसाला हालेकी छु भनेर पैसा ठग्छे, कसैलाई 8 रुपियाँको कुखुरा 16 रुपियाँमा बेचेर ठग्छे। नठग्यौँ भनेर बटुवाले सोचे पनि बाटामा बसेकी छ, हिउँ पानी झरी बतास र रात साँझ छल्ने घर लिएर बसेकी छ, मौका पारिहाल्छे। रामेशले एउटा दोकान घरमा गएर बोलायो, घरमा को हुनुहुन्छ? देख्दै अनौठो कुइरा आँखा भएकी डरलाग्दी एउटी हुचिल जस्ती बुढी निस्केर आँखा सन्काउँदै भनी, किन भात पकाइदिनुहुन्छ कि? म त पकाउन सक्दिनँ, पकाउने भए पकाएर खाओ। ए त्यसो भए हामी जान्छौँ। रामेशले अलि ओर आएर भन्यो, यही हो त्यो बुढी। हामी दुवैजना बुढीतिर हेरेर हाँस्यौँ, ऊ पनि हाँसी। बालसुलभ हाँसो देख्दा मलाई ऊ हुचिल जस्ती लागिन। अभावग्रस्त जिन्दगी लिएर बाँचेका, बाँच्नका निम्ति दुष्ट र घृणित कार्य गर्न पनि नहिचकिचाएका, तर आर्थिक असम्पन्नता नभए राम्रो स्वभावका हुने मेरो देशका धेरै असल मान्छे मध्ये ऊ पनि एकजना हो जस्तो मलाई लाग्यो। आकाशमा डम्म बादल लागेको भए पनि भुइँमा भने अलिकति खुल्न थालेको थियो। हामी गाईका बाछाहरू जस्तै दौडँदै ओह्रालो लाग्यौं। ओह्रालो बाटो एउटा सजाय हो मेरा लागि। रामेशलाई त्यति होइन, ऊ ओह्रालो बाटो भेट्ने बित्तिकै दौडिन थाल्यो। मैले रामेश सँगसँगै जान प्रयत्न गर्न थालेँ। ढिस्का, पोथ्रा र मकैबारी नाग्दै पड्किँदै हामी खेतको माझै माझ नागबेली परेर दगुरेको बाटोमा आइपुग्यौं। बादल झन फाटिसकेको थियो, पुरा मात्रामा भने होइन। हामी खोलामा आइपुग्दा एउटी 20-21 वर्षकी राम्री केटी फड्के बाँस जोडेर बनाएको अस्थायी बर्खे साँगुको बीचमा बसेर खोलाको सङ्लो पानीमा आफ्नो छाया हेरिरहेकी थिए। हामीलाई देखेर ऊ लजाई र सकपकाउँदै हिँडी। हो, मान्छेलाई आफ्नो सुन्दरताको मोह ज्यादै लाग्छ। त्यो सुन्दरता त्यति बेर अझ चहकिलो र उज्यालो हुन्छ जब ऊ धेरै मान्छेलाई मनपर्ने, उनीहरूको हित गर्ने सुन्दर कामहरू गर्छ। खोला तरेर हामी बाटो लाग्यौं। कहाँ बाटो लाग्यौं र कुबाटो पो लागेछौँ। शीतले लफरक्क भिजेका झ्यास, कुरै कुरोको पट्टेर, खेतको डिलडिलै हिलो पानीमा खुट्टा चोप्दै नित्रुक्क भएर बल्ल बल्ल हामी मूल बाटोमा आइपुग्यौं। बाटोको धारामा एक हुल मान्छे बसिरहेका थिए। आफूसँग घडी नभएकाले उनीहरूसँग समय कति भयो भनेर हामीले सोध्यौं। उनीहरूसँग पनि घडी थिएन, तर 11 नत्र 11:30 बज्यो भनेर किटान गरिदिए। लौ ढिलो भएछ भनेर हामी हत्तपत्त छिटो छिटो हिँड्न थाल्यौं। सायद आधा घण्टामै हामी छिनामखुको स्कुलको आँगनमा पुग्यौं। हामी त्यहाँ पुग्दा कति बजेको थियो थाहा पाउनुहुन्छ? मात्र 9। ती बटुवाको गलत समय नपाइले हामीले त्यस्तरी दगुर्नु पर्यो, तर ठिक भयो, काट्नुपर्ने बाटो छिट्टै काटियो। उनीहरूलाई हामीले धन्यवादै दियौं। हामीले स्कुल नजिकैको चिया दोकानमा झोला बिसायौं, चिया खायौं र होटलमा बसेकी दिदीलाई भात पकाइदिनुस् न भन्दै थियौं। मेरो एकजना साथी जो त्यहाँ स्कुलमा प्रधानाध्यापक हुनुहुँदो रहेछ आइपुग्नुभयो। उहाँले हाम्रा लागि भात भान्साको सबै प्रबन्ध गरिदिएर अहिले केही हलुको खाना आग्रह गर्नुभयो। हामीले केही नखाने, एकैपल्ट भात खाने निर्णय गर्यौं। भात पाक्ने निकै समय लाग्ने हुनाले उहाँसँग कुराकानी गर्न थाल्यौं। राल्पा सम्बन्धी उहाँका उत्सुक प्रश्नहरूको छोटकरी जवाफ दिँदै हामीले गीत गाउन थाल्यौं। मान्छेको राम्रो भिड जम्मा भयो। साथीले भन्नुभयो, मञ्जुल, तपाईहरूले अब स्कुलमा पनि कार्यक्रम दिनुपर्छ। तपाईहरूका गीतहरू विद्यार्थीले सुन्न आवश्यक छ। कुरा एकदम सही थियो। हामीले स्वीकार गर्यौं।
4-5 वटा मात्र गीत गाएर हामीले स्कुलमा गाउने गीतहरूको सूची बनाउन थाल्यौं। यही मौका छोपेर एकजना 50 वर्ष अझ त्योभन्दा बढी उमेर खाएका बुढो मान्छेले हामीसँग देशको राजनीतिबारे कुरा गर्न थाल्नुभयो। उहाँको कुरा एकदम चाखलाग्दो थियो। उहाँ भन्नुहुन्थ्यो, बाबु हो, मैले पनि 7 सालमा काँधमा राइफल र हत्केलामा ज्यान बोकेर हिँडे। जनताको अगाडि निरङ्कुश राणाहरू टिक्न सकेनन्। तर बाबु हो, पछि मैले चाल पाएँ, जुन कुरा जनताले पाउलान् भनेर मैले काँधमा राइफल र हत्केलामा ज्यान बोकेर हिँडेको थिएँ, त्यो कुरा प्राप्त गर्नमा चाहिँ म र म जस्ता मान्छेहरूले युद्ध हारेछौँ र अहिलेसम्म पनि हारिरहेका छौँ। उहाँको कुरा गर्ने तरिका असाध्यै राम्रो थियो। उहाँ कुरा गर्दा सुनिरहेका मान्छेलाई यति कदर गर्नुहुन्थ्यो कि उहाँको अगाडि आफूलाई सानो ठान्न लाज लाग्थ्यो। आहा, उहाँले भनेका कुरा म कहिले बिर्सन्न। बाबु हो, एक दुईजना मरेर, एक दुईजना कराएर, एक दुईजनाले गीत गाएर केही पनि हुँदैन। देशमा त्यो बेला नै केही हुन सक्छ जब जनताले असल क्या हो खराब क्या हो भन्ने छुट्याउन सक्छन् र खराब कुरालाई मासेर असल कुरा ल्याउन एकजुट भएर सङ्घर्ष गर्न तयार हुन्छन्। मैले ती बुढा मान्छेलाई आँखामा हेरेँ, सूर्य जस्तै चहकिला थिए। मैले ती बुढा मान्छेको अनुहारमा हेरेँ, बिहानी पख घाम झुल्कन लाग्दा देखिने पूर्वको रक्तिम आकाश जस्तै भरभराउँदो थियो। हामीले भात खायौं। विद्यार्थीको खुसी र उमङ्गले उचालिएर स्कुलको त्यो कोठामा पुग्यौं जहाँ कार्यक्रम आयोजना गरिएको थियो। विद्यार्थी र त्यही नजिकैका गाउँले हाम्रो अनुहारमा एकटकले यसरी हेरिरहेका थिए, मानौ उनीहरूले देख्दा देख्दै हाम्रो आँखामा एउटा रङ्गीन पुतली देखिएला र उनीहरूको आँखा झिम्म गर्नसम्म नपाउँदै त्यो पुतली उडेर कहाँ हो कहाँ गइहाल्ला। हामीले गीत गाउन सुरु गर्यौं। हाम्रो कार्यक्रमको सुरुवात त्यो आँधीबाट सुरु भयो जसलाई हामीले आफैसँग लिएर आएका थियौं वा जो पहिले नै जनतामा व्याप्त थियो तर निदाएको थियो र त्यसलाई हामीले बिउजाएका थियौं। यो आँधीको सनसनाहट बेग भोका नाङ्गा र गरिब असुरक्षित जनतालाई औधी मनपर्छ। हामीले यो आँधी किन हाम्रो दिमागमा आयो, हामीले किन यसलाई तपाईहरू मार्फत बाँड्दै हिँड्यौं भन्न खातिर धेरै त्यस्ता गीत गायौं जसले श्रोतालाई कहिले थिचोमिचोमा परेर रोइरहेका गाउँलेको माझ लैजान्थ्यो, कहिले खसी बोका जस्तै बेचिन परेर नकाममा आफ्नो जीवन गुमाइरहेका मुगलान पारीका दाजुभाइको बीच लैजान्थ्यो। वातावरण एकदम सन्न थियो। धेरै श्रोताले सायद कार्यक्रमको सुरुवात त्यस्तो गीतबाट होला भनेर सोचेका थिए होलान्, जुन गीत एउटा नखरा पार्ने कान्छीलाई देखेपछि एउटा नक्कले कान्छाले उसको जोबनको तारिफ गर्दै आफूलाई मान्छे होइन कुकुरको स्तरमा पुर्याउँछ, जस्तो कि यसो गर्न हाम्रा केही छाडा र अश्लील कलाकारहरू आफ्नो पुरुषार्थ ठान्छन् र ठानिरहेका छन्। तर यस्तो भएन। कार्यक्रमको अन्त्यमा हामीलाई धन्यवाद दिँदै एकजना शिक्षक साथीले भन्नुभयो, हाट बजार र मेलामा भ्रष्ट र पतित चरित्र भएका लोग्ने मान्छे र स्वास्नी मान्छेले गाउने छाडा गीत जनगीत होइनन्। ती गीतहरूले बहुसंख्यक जनताको भावनालाई प्रतिनिधित्व गर्दैनन् भन्ने कुरा गीतहरू प्रसारण गर्नु अघि रेडियो नेपाल र त्यहाँका कलाकारहरूले बुझ्नुपर्ने हो, तर दुःखको कुरा बुझ्दैनन्। मलाई भन्न मन लागेको थियो, बुझ्दैनन् होइन, बुझ्छन्, तर उनीहरूलाई जनताको हितको वास्ता छैन, मात्र पैसा र प्रमोसनको वास्ता छ। र यो निश्चित हो, जनताको हित हुने गीतहरू गाउने कलाकारले हाम्रो देशमा केही पाउँदैनन्। पाए एउटै कुरो पाउँछन्, त्यो हो कि त दयनीय मृत्यु कि झ्यालखानाको चिसो छिडी। तर मलाई आफैसँग प्रश्न गर्न मन लाग्यो, के उनीहरूले बहुसंख्यक जनताको स्नेह पनि पाउँदैनन् त? के उनीहरूले बहुसंख्यक जनताका निम्ति गर्नुपर्ने कर्तव्य इमान्दारीपूर्वक पूरा गरे, जनतालाई धोका दिएर त मारिन भन्ने अमूल्य आत्मसन्तोष पनि पाउँदैनन् त? अवश्य पाउँछन्। र के पनि सत्य हो भने जनता जब साँच्चै सचेत हुन्छन् त्यो बेला उनीहरूले पाउने स्नेह र सम्मान ज्यादै न्यानो र ओजस्वी हुन्छ। कार्यक्रम सकिएपछि स्कुलका अरू अध्यापक साथीहरूसँग हाम्रो सौहार्द कुराकानी भयो। कुराकै सिलसिलामा प्रधानाध्यापक साथीले एकजना विद्यार्थीलाई गिटार लिन पठाउँदै हामीसँग भन्नुभयो, मञ्जुल, हाम्रो स्कुलले पनि एउटा गिटार किनेको छ, त्यसको तार मिलाउन अलि आएन, तिमीहरूले मिलाइदिएर जाओ न, यसो फुर्सदको समयमा सिक्न हुन्छ, विद्यार्थीले पनि सिक्छन्। एकछिनपछि गिटार देख्ने बित्तिकै रामेशको आँखा धप्प बल्यो। म पनि एकदम अचम्मित भएँ, अरे यो त त्यही गिटार हो जसका तारहरूमा सबैभन्दा पहिला हाम्रै हातहरू खेलेका थिए। यो त त्यही गिटार हो जसका पर्दाहरूमा सबैभन्दा पहिला हाम्रै औँलाहरू नाचेका थिए। यो त त्यही गिटार हो जसले हामीलाई कर्ड र रिदमहरू सिकाएको थियो। अँ हो, यो त त्यही गिटार हो जसलाई रामेशले र मैले भोक र जाडो सहँदै पैसा बचाएर काठमाडौँमा किनेका थियौँ। हो, यो त त्यही गिटार हो जसलाई मैले राजविराजमा बेखर्ची भएर बेचेको थिएँ।
सम्झन्छु, यो गिटार बेचेर काठमाडौँ फर्कँदा रामेशले कति चित्त दुखाएको थियो। त्यसपछि कैयौं महिनासम्म हामीसँग गिटार भएन। रामेशले स्नेहपूर्वक त्यो गिटार हातमा लियो र तार मिलाउन थाल्यो। रामेशले गिटार बजाइरहँदा मलाई लाग्यो कुनै रमाइलो नानी आफ्नो आमाको न्यानो काखमा बसेर बालसुलभ तरिकाले तोते बोलीमा के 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 भनिरहेछ, गाइरहेछ, वा कुनै लामो परदेशबाट फर्केको जवान छोरो आफ्नो घरको पिँढीमा बसेर आफ्नो जहान परिवारसँग आफूले भोगेका दुःख सुखको बेली विस्तार एकनासले सुनाइरहेछ। रामेशले भन्यो, मञ्जुल, यो गिटार बजाउँदा र यसको आवाज सुन्दा मलाई हाम्रा पहिलाका ती दिन, वातावरण र स्थितिहरूको याद आउँछ। हाम्रो गिटार बजाउने तीव्र इच्छा र गिटारको स्वरमा गीत गाउने रहरहरूको याद आउँछ। त्यो साँझ भोकै हुँदा 2 रुपियाँ खोज्न सडकमा निस्केको याद आउँछ। त्यो हिउँद औधी जाडो हुँदा साथीहरूको लुगा लगाएर जाडो काटेको सम्झना आउँछ। अनि जाडोको बिहान चिया खान नपाउँदा साथीहरूसँग एक मोहर मागी होटलभित्र पसेर चिया खाएको सम्झना आउँछ। रामेशको कुराले म पनि विगतमा चुर्लुम्म डुबेको थिएँ। उसले र मैले यता 5 वर्षदेखि साँच्चै सुख दुःख सँगसँगै भोग्दै आएका थियौँ। यही दुःख सुखले हामीलाई आपसमा आत्मीयता, हार्दिकता र सौहार्दतासँग बस्न र बाँच्न सिकाएको थियो। कोठाबाट हिँड्न लाग्दा टेबलमाथिको अचम्म लाग्दो एस्ट्रेलाई देखेर रामेशले यो के हो भनेर सोध्यो। हाँस्दै प्रधानाध्यापक साथीले भन्नुभयो, मान्छेको खप्पर। हामी हाँस्यौँ, तर त्यो मान्छे खप्पर नै रहेछ। उहाँले हाँस्दै भन्नुभयो, यसबाट दुईटा कुरा फाइदा भएको छ। पहिलो त यसले एस्ट्रेको काम दिन्छ, दोस्रो मरेको मान्छेले तर्साउँछ भन्ने कुरो झुटो हो है बाबु हो, नत्र हाम्रो स्कुलमा पनि तर्साउनु पर्ने भनेर विद्यार्थीलाई भूत प्रेत र बोक्सीको नचाहिँदो विश्वासबाट मुक्त पार्न सकिन्छ। मैले एस्ट्रेलाई हेरेँ, मलाई लाग्यो त्यो त मेरै खप्पर हो। छि, दिमागमा पनि के के नचाहिँदो कुरो आउँछ भनेर मैले ध्यान अन्तै मोड्न खोजेँ, तर मलाई फेरि के कुरोले टेक्न थाल्यो भने मेरो खप्परलाई पनि पछि सायद कसैले यसरी नै एस्ट्रे बनाउला र यसरी नै चुपचाप म कोठाको टेबलमाथि बसिरहेको हुँला। कोठाबाट निस्कँदा मैले त्यो खप्परलाई हेरेँ, त्यसले पनि मलाई हेरिरहेको थियो। मलाई लाग्यो, आहा, योसँग पनि राम्रा राम्रा सपना होलान्। बिचरा ती सपनाहरू साकार पार्न प्रयत्न गर्दा गर्दै मरेको थियो होला। मलाई त्यसको निकै माया लाग्यो। कार्यक्रमपछि हामी साथीको घर गयौँ। साथीले बुलडोजरको मासु ठट्टा गर्ने पारामा सुँगुरलाई बुलडोजर भन्दा रहेछन् र नसा लाग्ने पानीले हाम्रो स्वागत गर्न लाग्नु भएको रहेछ। भन्न नहुने कुरो सायद होइन पनि होला। मर्का पर्ने कुरो के हुन्छ भने पेटभरि भात खाएर 1 घण्टा डुबेर भूमिका बाँध्दै गीत गाइयो भने पछि फेरि एकपल्ट पेटभरि भात खाने भोक लाग्छ। नसा लाग्ने पानी खाने हाम्रो बानी थिएन। साँच्चै मिठो पारेर भुटेको बुलडोजरको मासु पेटभरि खाएर भाउजूलाई धन्यवाद दिँदै हामी बाटो लाग्यौँ। आहा, त्यो मासुको स्वाद अहिले कति दिनपछि सम्झिँदा जिब्रोबाट पानी आउँछ। छिना मखुलाई छाड्दा दिनको 2 बजेको थियो। आकाशमा बादल लागेको थिएन, टन्टालापुर घाम लागेको थियो। हामी ओह्रालो लाग्यौँ। त्यो बेला मेरो मुखमा हेबरै हेबरै भन्ने झलकमानको गीत झुन्डिरहेको थियो। रामेश र म खोलामाथिको जङ्गलमा ओह्रालो झरिरहेका थियौँ। एकजना बुढा र उनको सानी नाति दाउराको भारी बोकेर खुइ खुइ गर्दै उकालो उक्लिरहेका थिए। मलाई लाग्यो यिनीहरू दुईजना होइनन्, एउटै मान्छे हुन्। मात्र मलाई हाम्रो देशका बहुसंख्यक मान्छेको जिन्दगी यसरी नै भारी बोक्नुबाट सुरु भएर भारी बोक्नुमै अन्त हुन्छ भनेर देखाउन दुईटा भइदिएका हुन्। ढिँडो खाएर मिठो खाना पाइएला कि भन्ने सपना देख्ने, झुत्रा लुगा लाएर राम्रो लुगा लाउन पाइन्छ कि भन्ने सपना देख्ने, बर्बर अत्याचारमा पिल्छिएर सुखको सास फेर्ने दिन पनि आउला कि भन्ने सपना देख्ने यी बिचराहरूको जिन्दगी सपनै सपनाले लुटिएको थियो। रामेशले भन्यो, जनताको जीवनलाई स्नेहपूर्वक हेरचाह गर्ने, उनीहरूको जीवनलाई असल बाटोतिर डोर्याउने सुन्दर र स्वस्थ व्यवस्था उदय नभएसम्म बिचरा यो सानो नानीले पनि आफू बुढो हुँदा आफ्नो नातिलाई यसरी नै दाउराको भारी बोकाएर आफूसँग हिँडाउनेछ। यिनीहरूका वंशका वंश यसरी नै दाउराको भारी मुनि किचिएर पिसिनेछन्। मैले बगिरहेको खोलाको पानीतिर हेर्दै भने म पनि करिब करिब यस्तै सोचिरहेको थिएँ। खोलाको पानी चाहन्थ्यो। हामी उसले नाच्दै डोलिँदै गाउँदै रमाउँदै गएको हेरिरह्यौँ, तर हामीसँग समय कहाँ थियो। हतार हतार उकालो लाग्यौँ। घामले हामीलाई नमिठो गरी पोल्यो, तैपनि हामी उकालो लाग्यौँ। घामले हामीलाई पोलि नै रह्यो। माथि पुगेर हामीले छिनामखुको स्कुललाई हेऱ्यौँ। ओहो, कालो बादल मडारिरहेको थियो उसको शिरमाथि। रामेश, ठुलो पानी पर्ला जस्तो छ, मैले भने। रामेशले चुपचाप त्यतातिर हेऱ्यो।
हामी हतारिँदै उकालो लाग्यौं, तर कहाँ कुद्न सकिन्छ र आकाशबाट दौडिँदै आएको पानीभन्दा छिटो ठूलो पानीले हामीलाई चुट्यो। हामीले हतार हतार वर्षादी ओढ्यौं। झोलाहरूले पोलिथिनका खोलहरू ओढे। कठैबरा बेचरा हाम्रा गिटारहरू चाहिँ फेरि ओत नपाएर लफ्रक्कै भिजे। गिटारलाई हामीले आफ्नो वर्षादीभित्र लुकाउन खोज्यौं। यसो गर्दा पनि गिटार भिज्नबाट बच्न सकेन, उल्टै हामी पनि भिज्नुपर्ने भन्दा बढी भिज्यौं। पानी एकनासले परिरह्यो। हामी पनि कतै नअडिकन सरासर हिँडिरह्यौं। दावा वल्लो बजार, दावा पल्लो बजार। चाहन्थे मान्छेहरू हामी एकछिन ओत लागौं र केही सुनाइहालौं। दावा रामेशको मावली गाउँ थियो। आफू असम्पन्न र असहाय स्थितिमा रहेको यस्तै असहाय र विपन्न स्थितिमा दुई चार पल्ट यही बाटोबाट ओहोर दोहोर गर्दा आफन्तहरूले चित्त दुख्ने व्यवहार गरेको हुनाले रामेशको मन भाँचिएको थियो। दावामा अडिन उसले मन गरेन। हामी सरासर अगाडि बढ्यौं। पानी कहिले अलि कम कहिले अलि बढी परिरहेको थियो। सेरा खोलाको वरिपरि मन भरमन्न हुने गरी कुहिरो पनि डुलिरहेको थियो। हामी सरासर अगाडि बढ्यौं। सेरा खोला बाढीले मात्तिएर लगाम फुस्किएको बदमास घोडा झैं दगुरिरहेको थियो। पानीका ससाना कुलेसा नाग्दै निर्जन पहराका कोलाहलसँग जुझ्दै हामी अगाडि बढ्यौं। पानीले थामिने सुरसार पटक्कै गरेको थिएन। बाटोको एउटा चिया दोकानमा आएर हामीले जुत्ताको पानी फ्याँक्यौं, भित्तामा झोला फ्याँक्यौं र आफूलाई पनि त्यहीँ रहेको खाटमा फ्याँकिदियौं। चिया र रोटी खाँदै थियौं हामी। दोकान्नी दिदीले भनिन्, यस्तो झरीमा के हिँड्नु भएको, दामामै बस्नुभएको भए पनि त हुन्थ्यो नि। भोलि बिहान 2 घण्टामै पुगिहालिन्थ्यो भोजपुर। मैले केही भनिनँ भनेर होला रामेशले खिन्न मन पारेर दुखी स्वरमा भन्यो, हुने खाने धनीमानी भए त दावाले स्वागत गर्थ्यो होला, राडी गलाइचा ओछ्याएर बास दिन्थ्यो होला। हामी त बाजा बोकेर माग्ने जस्तै हिँडेका केटाहरू, हामीलाई के बास दिन्थ्यो होला र? दिए पनि हेला गरेर आफ्नो बेइज्जती सम्झेर दिने होला। भो दिदी, हामीलाई यस्तै दुःख यस्तै असुविधा ठिक छ। रामेशले आफ्नो मावली त्यहीँ भएको बतायो। कसलाई के थाहा र ती स्वास्नी मानिस र रामेश त्यही मावली साइनोबाट दिदी र भाइ रहेछन्। दुवैजना हाँसे, कुरा मिल्यो। स्वास्नी मानिसले भनिन्, हो भाइ, उनीहरू आफ्नो भन्ने निर्कुल पैसाले गर्छन्। म उनीहरूकै सन्तान हुँ। उनीहरूकै कारणले परचक्री जस्तै भएर यति टाढा यसरी दुःख गरेर बाँचिरहेछु। पानी अलि रोकियो। हामी हिँड्ने भयौँ। बादलबाट फुत्त निस्केको एक धर्सो घामका पानीका रङ्गीन कणहरू लागिरहेका थिए। रामेश र ती स्वास्नी मान्छे आपसमा हेराहेर गरेर हाँसे, मानौ भन्न चाहन्छन् हामी एउटै हाँगामा फुलेका उपेक्षित फूलहरू हौँ। हिँड्ने बेला तिनले भनिन्, भाइ फर्काँदा पनि निस्क है। पानी बिरबिर मात्र परिरहेको थियो। बाटो भने एकदमै चिप्लो थियो। उकालो टेढिँदै गएको तेर्सो भागमा हिँडिरहेको थियौँ। माथि पुग्दा अलिअलि पानीले फेरि चुट्यो। एउटा ठूलो बरको बोटमुनि एकछिन ओतो लाग्यौँ। फेरि हामीलाई हिँड्न मन लाग्यो। केही लस्कर मिलेर बसेका घरहरू, कपडा र मरमसलाका दोकानहरू, यही थियो बोखिम बजार। मैले एउटा दोकानमा एक टपरी किम्बु देखेर रामेशका निम्ति हतारिँदै गएर किने। रामेश किम्बु पाएर दङ्ग पर्यो। उसको त्यो खुसी देखेर मलाई उसको नाउँ नै किम्बु राखिदेऊ कि जस्तै लाग्यो, तर मैले मनको कुरा व्यक्त गरिनँ। अर्को कुरा, यो बाटामा हिँडिरहँदा मैले आफ्नो बाल्यकाल सम्झेँ। आमा परालको ठूलो भारी बोक्नुहुन्थ्यो, म आफू अनुसारको सानो भारी बोक्थेँ। 14-15 वर्ष अगाडिको कुरो। आमा र म सँगसँगै कुरा गर्दै हिँडिरहेका हुन्थ्यौँ। आमा प्रायश धेरैपल्ट मलाई एउटै कुरा भन्नुहुन्थ्यो, छोरा त ठूलो भएपछि जागिर खान्छस्, मलाई सुख दिन्छस्। अघि म सही थाप्थेँ, बिचरा सुख पाउनु त कहाँ हो कहाँ, मृत्यु जस्तो तुच्छ चिजलाई पनि मेरी आमाले पटुका कसेर निम्ता गर्नु परेको थियो। मृत्युको अन्तिम घडीसम्म पनि गरिब परिवारमा जन्मनु र गरिब स्वास्नी मान्छे हुनुको नातामा रोगको उपचार गर्न नपाई समयभन्दा अगावै बलि हुनु परेको थियो।